भागवत गीताको पूर्ण सार। यदि खुसी हुन चाहनुहुन्छ भने जीवनको निर्णय आफ्नो परिस्थिति हेरेर लिनुहोस्। दुनियाँलाई हेरेर निर्णय गर्नेहरू दुखी रहन्छन्। जोसुकैले जेसुकै भनोस्, आफूलाई शान्त राख्नुहोस्, किनकि सूर्यको किरण जतिसुकै बलियो भए पनि समुद्र सुक्खा नै हुन्छ। एकजनाले गुनासो गरे, हे भगवान, मैले धेरै मेहनत गरेर गुण बनाएको थिएँ, तपाईँले आँधी पठाउनु भयो र मेरो घर भत्कियो। माथिबाट आवाज आयो, तिम्रो गुणमा सर्प आएको थियो तिमीलाई खानको लागि, त्यसैले मैले आँधी पठाएँ। तिमी बिउजिन्छौ र उडेर जान्छौ ताकि तिम्रो जीवन सुरक्षित रहोस् भनेर त्यसो गरेको हो। हाम्रो जीवनमा कति समस्या आउँछन्, हाम्रा भगवानले हामीलाई समस्याबाट कसरी बचाउनुहुन्छ भन्ने हामीलाई थाहा छैन। यदि तपाईँलाई लाग्छ कि भगवानले तपाईँलाई समस्यामा ल्याउनु भएको छ, तब विश्वास गर्नुहोस् कि उहाँले तपाईँलाई समस्याबाट पार गर्नुहुनेछ। मनको पीडाको कुनै अन्त्य हुँदैन, त्यसैले अरूलाई गाली गर्नुको कुनै फाइदा छैन। सरल उपाय भनेको आफ्नो मन भगवानमा समर्पण गर्नु हो। भगवानसँग जोडिने बित्तिकै सुख, शान्ति, संयम र धैर्यता मिल्नेछ। जीवनमा शक्ति र प्रेम पनि मिल्नेछ। नयाँ ऊर्जाको सन्तुष्टि र जीवनको सही मार्ग अवश्य सुरु हुन्छ र हाम्रो मन कसरी पीडाबाट मुक्त हुन्छ भन्ने हामीलाई थाहा हुँदैन। यदि भगवानले तपाईँलाई तपाईँले भनेभन्दा बढी पर्खन लगाउनुहुन्छ भने तयार हुनुहोस्, तपाईँले मागेको भन्दा धेरै दिनुहुनेछ। जसरी मरेको मानिसलाई काँधमा काँध दिनुलाई मानिसले पुण्य ठान्छन्, त्यसरी नै जिउँदोलाई साथ दिनुलाई पुण्य ठान्ने हो भने जीवन सहज हुने थियो। तपाईँलाई जीवन दिनेले तपाईँको विगतको बारेमा केही सोचेको हुनुपर्छ भनेर नसोच्नुहोला। भोलि समस्याले भरिपूर्ण भए पनि भोलि भन्ने कुरा तपाईँको हातमा छ। मन अन्धो छ, यसको आफ्नै ज्ञान छैन, मनलाई केही थाहा छैन र त यसले सही दिशामा मार्गदर्शन गर्छ। तसर्थ आफ्नो अन्धो दिमागका शब्दहरू पछ्याएर महत्त्वपूर्ण कार्यबाट टाढा रहनुपर्छ। सधैँ आफ्नो बुद्धिले काम गर्नुपर्छ, दिमागले होइन, किनकि अन्धो दिमागले तपाईँलाई महत्त्वपूर्ण काम गर्नबाट सधैँ रोक्छ। जब तपाईँ आफ्नो बुद्धिद्वारा महत्त्वपूर्ण काम गर्न थाल्नुहुन्छ, तब बिस्तारै तपाईँको मन तपाईँको साथी बन्न थाल्छ। तर अहिले तपाईँको मन तपाईँको शत्रु बनेको छ, जसले तपाईँलाई दिनदिनै बर्बाद गर्दैछ। मनमा आएका विचारहरू बाहिर नराख्नुहोस्। जसरी गोप्य मन्त्रको रक्षा गर्नुहुन्छ, त्यसै गरी आफ्नो ठुलो लक्ष्यलाई ध्यानमा राखेर रक्षा गर्नुहोस्। पुरा काम गर्नुहोस् र काम सकिएपछि मात्र बोल्नुहोस्, किनभने धेरैजसो आफ्नो समस्या देखेर त्यति दुखी हुँदैनन् जति अरूको प्रगति देखेर दुखी हुन्छन्। जब कुनै ठुलो लक्ष्यको लागि ठुलो चिज हुन्छ, ती चिजहरू केवल ती मानिसहरूसँग साझा गर्नुहोस् जसले आफ्नो जीवनमा ती चिजहरू चाहन्छन्। के तपाईँ आफैभित्र यसलाई बचाउने साहस छ? कहिले आफ्नो आर्थिक अवस्था कमजोर भयो, कहिले ठुलो नोक्सानी भयो, कहिले सबै थोक चोरी भयो वा नष्ट भयो भने त्यो चिजलाई आफूभित्र सुरक्षित राख्नुहोस् र आफ्नो कमजोर आर्थिक अवस्थाको बारेमा आफ्ना साथीभाइ वा आफन्तलाई खबर गर्नुहोस्। सहानुभूति पाउनको लागि चार आँसु पनि नदिनुहोस्, किनकि याद राख्नुहोस्, तपाईँ भित्र कम हुनुहुन्छ तर बाहिर पुरै बल छ। किनकि यदि मान्छेले थाहा पाए तपाईँमा पैसाको कमी छ, आर्थिक समस्या छ भने उनीहरूले आफ्नो व्यवहार परिवर्तन गर्छन् अनि समयभन्दा अगाडि नै समाप्त पार्छन्। किनकि प्रकृतिको नियम छ कि जोसँग पैसा छ उसले त्यो पैसा पाउँछ र पैसा पाउनको लागि पैसा देखाउनुपर्छ। त्यसैले जब आर्थिक अवस्था कमजोर हुन्छ तब धेरै मुस्कुराउनुहोस् र धेरै बल देखाउनुहोस्, किनभने मानिसहरूले जति बुझ्छन् तपाईँ तिनीहरूलाई त्योभन्दा बढी देखाउनुहोस्। मध्यस्थता स्वीकार गर्न बन्द गर्नुहोस्। विगतको बारेमा सोचेर दुखी हुन छोड्नुहोस्। त्यहाँ के छैन भनेर चिन्ता गर्न छोड्नुहोस्। भोलि के हुन्छ भनेर चिन्ता गर्न छोड्नुहोस्। एउटा कुरा सधैँ याद राख्नुहोस् कि सबैभन्दा पहिले कुनै पनि साथीलाई विश्वास नगर्नुहोस्। यदि तपाईँको वरिपरि कोही मानिसहरू छन् जसको जीवनशैली निरन्तर नकारात्मक गतिविधिमा लिप्त छ, चाहे जतिसुकै गरिबीले ग्रसित किन नहोस्, आज होइन भोलि पक्कै पनि तपाईँलाई हानि पुर्याउनेछ। तपाईँले आफूलाई परिवर्तन नगरेसम्म तपाईँको जीवनमा केही परिवर्तन हुने छैन। सत्य तपाईँको अनुहारमा छ। बोल्ने र रिसाउने मानिसहरू ती मान्छेहरूभन्दा लाखौँ गुणा राम्रो हुन्छन् जसले तपाईँको अगाडि केही बोल्छन् र पछाडि अरू केही बोल्छन्। कसैको पीडा बुझ्नको लागि मान्छेभित्र मान्छे हुनु जरुरी छ। कागले कोइलीको स्वर दबाउन सक्छ, तर आलोचना गर्नेले सज्जनलाई बदनाम गर्न सक्छ, तर आफै सज्जन बन्न सक्दैन। यदि तपाईँ एक्लो हुनुहुन्छ भने यसलाई वरदान सम्झनुहोस्, किनभने भगवानले तपाईँलाई आफूलाई सुधार्न र एक्लो हुनको लागि अलि बढी समय दिनुभएको छ। रमाइलो गर्न सिक्नुहोस्, किनकि कोही पनि तपाईँसँग सधैँभरि रहने छैन। समयको बानी हुन्छ, जे हुन्छ त्यो पारित हुन्छ। एक सफल व्यक्ति खुसी रहन सक्छ वा नहुन सक्छ। खुसी मानिस अवश्य सफल हुन्छ। कसैको साथ हुनु सबैभन्दा मूल्यवान चिज हो। त्यो सम्बन्ध जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। खुसी हुँदा भगवानलाई नबिर्सनु र दुखी हुँदा भगवानमा आस्था राख्नु मानिसको धर्म हो। तपाईँको अस्तित्वको मूल्य नबुझ्नेलाई छोड्नु राम्रो हो। यदि संसारको हरेक काम मानिसबाट सम्भव भएको भए मेरो अस्तित्व नै हुने थिएन। जहाँ तिम्रो रत्न समाप्त हुन्छ त्यहाँबाट मेरो अर्थात् भगवानको काम सुरु हुन्छ। बच्चाले के खाने, के पिउने, के लगाउने, हामीले के दिनुपर्छ भन्ने कुरा बच्चाले होइन, आमाले सोच्ने विषय हो। भगवान स्वयं देखिनुहुन्छ र झुट र बहानाको गति जतिसुकै तेज किन नहोस्, गन्तव्यमा सही मात्र पुग्छ। मान्छे रङ बदल्छ, बाँसुरी बजाउने समयले मन बदल्छ। मानिसको जीवन सुन्दर नोकर र खतरनाक मालिक हो। मानिसको जीवन उसको कर्म मात्र हो, तर जसरी कर्म हुन्छ जीवन पनि त्यस्तै हुन्छ। कसैले जे गरे पनि पक्कै प्रकाशमा आउनेछ, किनभने कर्म कसैको व्यक्तिगत जीवन होइन। जीवन धेरै सुन्दर छ, कहिले हँसाउँछ त कहिले रुवाउँछ, तर जीवनको भिडमा जो खुसी रहन्छ जीवन उसैको मात्र हो। टाउको झुकेर हारेर पाउनुको मजा अर्कै छ, रुँदा हाँस्नुको मजा अर्कै छ। हार्नु जिन्दगीको पाटो हो, तर हारेर जित्ने मजा अर्कै छ। असल बन्नको लागि कसैको नक्कल गर्नुपर्छ भन्ने होइन, आफै यति राम्रो बन्नुहोस् कि मानिसहरूले तपाईँको नक्कल गर्न थाल्छन्। जीवन एकपटक मात्र आउँछ, यो गलत हो। मृत्यु एकपटक मात्र आउँछ, जीवन हरेक दिन आउँछ। जुन दिन तपाईँ आफ्नो हाँसोको मालिक बन्नुहुनेछ, कसैले तपाईँलाई रुवाउन सक्दैन। सम्झनुहोस्, राम्रो समय हेर्नको लागि तपाईँले खराब समयलाई पनि सहनुपर्छ। सबैको सेवा गर्नु, तर कसैबाट आशा नगर्नु, किनकि सेवाको साँचो मूल्य भगवानले मात्र दिन्छन्। सधैँ आफ्नो नजर तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ र तपाईँले गुमाउनु भएको कुरामा होइन। खाना र पानीभन्दा ठुलो कुरा परोपकार छैन र आमा बाबुभन्दा ठुलो कुनै भगवान छैन। यो जीवनको सबैभन्दा ठुलो गुरु मन्त्र हो। अरूलाई नभन्नुहोस् कि यदि तपाईँले अरूलाई धेरै सम्मान र समय दिनुभयो भने मानिसहरूले तपाईँलाई दलित व्यक्ति मान्न थाल्छन्। यदि तपाईँको पछाडि तपाईँको बारेमा कुरा भइरहेको छ भने नडराउनुहोस्, किनभने यो केवल तिनीहरूको बारेमा हो जसलाई केही भन्नु छ। याद गर्नुहोस्, सफलता कहिले सोधेर प्राप्त हुँदैन, भिक्षा मात्र पाउनुहुन्छ। सफलता प्राप्त गर्न तपाईँले आफैलाई कडा मेहनत गर्नुपर्छ। सानातिना गल्तीहरूबाट बच्ने कोसिस गर्नुहोस्, किनकि मान्छे पहाडबाट होइन, साना ढुङ्गाले ठेस खान्छ। आफ्ना गल्तीहरू स्वीकार नगरी तपाईँ कहिले राम्रो व्यक्ति बन्न सक्नुहुन्न। कसैलाई केही दिन थाल्नुहोस्, यसो गर्नुभयो भने इज्जत र धन स्वतः आउन थाल्छ। अहङ्कारमा डुबेको व्यक्तिले न आफ्नो गल्ती देख्छ न अरूको भलाइ। जीवनमा जति धेरै कठिन परिस्थितिहरू आउँछन्, तपाईँ जति बलियो बन्नुहुनेछ जीवन उति सजिलो हुनेछ। यो जीवनको नियम हो। याद राख्नुहोस्, अपमानको बदला लडाइँबाट लिन सकिँदैन, यसलाई अर्को व्यक्तिभन्दा बढी सफल भएर लिन सकिन्छ। नराम्रो गर्ने सोच्छौँ भने भोलि पिटिनुपर्छ, राम्रो गर्ने सोच छ भने आजै गर्नुहोस्। हामीसँगै हुँदा हामीलाई धोका दिने भन्दा ठुलो शत्रु अरू कोही हुन सक्दैन र हाम्रो अनुहारमा हामीलाई नराम्रो बोल्ने भन्दा ठुलो मित्र अरू कोही हुन सक्दैन। याद राख्नुहोस्, स्पष्ट बोल्ने तितो हुन्छ तर धोका दिने होइन। जीवन जिउने दुईवटा तरिकाहरू छन्, एउटा आफूलाई मनपर्ने कुराहरू प्राप्त गर्ने र अर्को तपाईँले हासिल गरेको कुरालाई मन पराउन सिक्ने। चिजहरू प्राप्त हुनु अघि मूल्य हुन्छ, तर व्यक्तिको मूल्य हराउँछ। दिएपछि आमा बुबाको माया सित्तैमा पाउनुहुन्छ। बाँकी यो दुनियाँमा हरेक सम्बन्धको लागि केही न केही तिर्नुपर्छ। कुनै पनि अपमानलाई यति सम्मानका साथ जवाब दिनुहोस् कि अर्को व्यक्ति पनि लज्जित होस्। तपाईँले आफ्नो समस्या र कठिनाइलाई कहिले हटाउन सक्नुहुन्न जबसम्म तपाईँ अरूलाई जिम्मेवार बनाउनुहुन्न। जतिसक्दो सुन्नुहोस् र जतिसक्दो कम बोल्नुहोस्। त्यसैले होला भगवानले हामीलाई दुईटा कान र एउटै मुख दिनुभएको छ। बारम्बार माफ गर्नुहोस्, तर विश्वास एकपटक मात्र गर्नुहोस्। जिन्दगीमा कसैलाई यति धेरै महत्त्व नदिनुहोस् कि अनुहारबाट मुस्कान नै हटोस्। आफ्नो जीवनको समस्या कसैसँग पनि नबढाउनुहोस्। सफलता उसैले पाउँछ जो समय र परिस्थिति अनुसार रुँदैनन्। सधैँ आफ्नो नजर तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ भन्नेमा राख्नुहोस्, तपाईँले गुमाउनु भएकोमा होइन। कुनै पनि कुरा आफैमा स्थायी हुँदैन। धेरै तनाव नगर्नुहोस्, किनकि परिस्थिति जतिसुकै खराब किन नहोस् त्यो परिवर्तन हुन्छ। समयसँग धेरै चिजहरू परिवर्तन हुन्छन्, मान्छे, बाटो, भावना र कहिलेकाहीँ हामी पनि। आज तपाईँले जे गर्नुभयो तपाईँलाई पनि त्यही हुनेछ। यो नियति हो। नियम नै यो हो कि कोही बन्नु छ भने कसैको अभाव बन्नुहोस्, आवश्यकता होइन। आवश्यकता कसैले पुरा गर्न सक्छ, तर कसैको अभाव पुरा गर्न सक्दैन। यदि तपाईँ कसैलाई केही दिन सक्नुहुन्न भने केवल प्रार्थना गर्नुहोस्, किनकि प्रार्थना एक उपहार हो। जहाँ हाम्रै कारण अरूलाई दुःख छ भने त्यहाँबाट टाढा जानु राम्रो हो। सम्बन्धसँग सम्बन्धित सम्बन्धहरू पापीहरूद्वारा संरक्षित छन्। तिनीहरूलाई तोड्न प्रयास गर्नुहोस्। तिनीहरूले यो पनि भनिरहेका छन् कि गल्तीहरूमा तपाईँलाई पहिलेभन्दा राम्रो बनाउन सक्ने शक्ति छ। छल र पाप जति भोग्न सकिन्छ त्यति मात्र गर्न सकिन्छ, किनकि प्रकृतिले कसैलाई छोड्दैन। जमिनमा सबैको हिसाब हुन्छ। यदि तपाईँको कुनै शत्रु छैन भने यसको मतलब तपाईँ ती ठाउँहरूमा पनि मौन हुनुहुन्थ्यो जहाँ सत्य बोल्नु धेरै महत्त्वपूर्ण थियो। प्रेम स्वतन्त्र छ। यति हुँदाहुँदै पनि यो पृथ्वीमा सबैभन्दा महँगो खुसी हो। अहिलेसम्म मैले थाहा पाएको छु कि कमजोर मान्छेहरूसँग केही गहिरो सम्बन्धहरू हुन्छन् जसले खेलौना जस्तै विश्वास तोड्छन्। वर्षा र घामको संयोजनबाट मात्र इन्द्रेणीहरू बन्छन्, त्यसैले तिनीहरू सुन्दर छन्। जीवनको लागि सुख र दुःख दुवै आवश्यक छ। आफ्नो लागि कम र अरूको लागि बढी बाँच्दा मात्र मानिस चिन्तित र तनावग्रस्त हुन्छ। ठेस लाग्ने पललाई नराम्रो नभन्नुहोस्, बरु त्यो पलको कदर गर्नुहोस्, किनकि त्यो पलले जिउन सिकाउँछ। तपाईँको सफलतामा तपाईँले माया गर्नेहरू संलग्न छन्। तपाईँको सङ्घर्षमा तपाईँलाई माया गर्नेहरू संलग्न छन्। चमक त्यो हो जो सबैभन्दा पहिले छरिएको छ। यो जीवनको सत्य हो, हरेक पल खुसी छ। खुसी राख्न सकेनौ भने कुनै दिन कोही बिछोड हुनेछन्, कोही दूरी सिर्जना गर्ने कोसिस गर्नेछन्, कोही तपाईँ कहाँ कुनै न कुनै अर्थ लिएर आउनेछन् र हजारमा एक दुई मात्रै होलान् जसले तपाईँको हात समात्ने बहाना खोज्नेछन्। यदि समय कठिन छ भने केही गलत निर्णयले पनि जीवनको वास्तविक अर्थ सिकाउँछ। सम्बन्ध कायम राख्नको लागि एउटै शर्त छ, राम्रो हेर, कसैको कमजोरी होइन। आवश्यकता बिना अरूको हेरचाह गर्नु नै असल व्यक्तित्वको पहिचान हो। सधैँ भगवानमा आशा राख्नुहोस्, किनकि यो सारा संसारमा कोही पनि भगवान जति चाँडो सहमत हुँदैनन्। जसको मन शान्त छ, जो बोल्दा र कर्म गर्दा शान्त रहन्छ, त्यही व्यक्ति सत्यको प्राप्त भएको र दुःख कष्टबाट मुक्त भएको व्यक्ति हो। अरूलाई जलाउनुभन्दा पहिले सलाइको काँटी आफै जल्छ। त्यसैगरी हाम्रो क्रोध पनि सलाइको काँटी जस्तै हो, जसले अरूलाई नष्ट गर्नु अघि आफैलाई नष्ट गर्छ। केवल दुईजनाले बुद्धिमानी शब्द बोल्छन्, एक जो बुढो छ र अर्को त्यो हो जसले धेरै सानो उमेरमा खराब समयको सामना गर्यो। तपाईँले देख्नुभयो, यो संसारमा जोस जस्तो आगो छैन, मूर्खता जस्तो जाल छैन, घृणा जस्तो सिकारी छैन, लोभ जस्तो कुनै किनार छैन। गुण 32 होइन, 4 मात्र चाहिन्छ। राम्रो व्यवहार, स्पष्ट नियत, राम्रो हृदय र इमान्दारी। तपाईँले थाहा पाउनुहुनेछ कि तपाईँ बाहेक यो दुनियाँमा कोही छैन। त्यस दिनबाट तपाईँको वास्तविक जीवन सुरु हुनेछ। त्यसैले अत्याधिक अपेक्षाहरू रोक्नुहोस्। मनमा शान्ति फेरि आउनेछ। कतिपय मान्छेहरू सधैँ हाँसिरहेका हुन्छन्, किनकि उनीहरूलाई थाहा हुन्छ कि उनीहरूको पीडा बुझ्ने कोही छैन। मनको कुरा कसैलाई सुनाए पनि अरूको हक र सुख खोज्नेले मात्र मजाक उडाउँछन्। सम्बन्ध जोगाउन छल र जालसाजीमा महाभारत लेखिएको छ। निकटता र गरिबीले सिकाएको पाठ मानिसलाई भित्रबाट परिवर्तन गर्न बाध्य बनाउँछ। भगवानलाई आफ्नो सबैभन्दा नजिकको साथी बनाउनुहोस्, किनभने भगवान मात्र एक हुनुहुन्छ जो सारा संसारले छोडेर गए पनि साथ दिने कोही छ भन्ने भान हुन्छ। तपाईँलाई राम्रो गर्न प्रेरित गर्ने, तपाईँलाई आफ्नो उत्तर ठान्ने र तपाईँको हेरचाह गर्ने, तपाईँलाई आफ्नो ठान्ने र आफ्नो घर जस्तो महसुस गर्ने व्यक्तिहरूसँग मित्रता कायम राख्नुहोस्। तपाईँलाई मद्दत गर्ने र बुझ्ने मानिसहरू खोज्नुहोस्। मृत्युको बेला तपाईँको कुरा कसैले सुन्दैन। तपाईँलाई कुन दिशामा तानेको हो त्यो कर्मको गतिले मात्र निर्धारण गर्छ। मानिसले जीवनका चुनौतीहरूबाट भाग्नु हुँदैन, न त भाग्य वा ईश्वरको इच्छा जस्ता बहानाहरू प्रयोग गर्नुपर्छ। तपाईँको सही समय नआएसम्म प्रयास जारी राख्नुहोस्। मानिसको सबैभन्दा असल साथी उसको आफ्नै आत्मा र दिमाग हो, जसले राम्रो चिजको प्रशंसा गर्छ र खराब चिजहरूमा भ्रष्ट हुन्छ। तपाईँ रित्तो हात आउनुभएको थियो र रित्तै हात जानुहुन्छ। जे आज तपाईँको छ भोलि तपाईँको होइन, यो अरू कसैको हुनेछ। त्यसैले जे गरे पनि भगवानलाई अर्पण गरिरहनुहोस्। स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो। सन्तुष्टि नै सबैभन्दा ठुलो धन हो। वफादारी सबैभन्दा ठुलो सम्बन्ध हो। धोका दिनुभयो भने धोका पाउनुहुन्छ, आज होइन भोलि पाउनुहुनेछ। भाग्यको ढोकामा टाउको हान्नुभन्दा कर्म गर्नु राम्रो हो। तपाईँ सृजना गर्नुहोस् ताकि कर्मको ढोका स्वत खुल्नेछ। क्रोधको स्थितिमा भ्रमको जन्म हुन्छ। भ्रमले बुद्धि नष्ट गर्छ। बुद्धि नष्ट भएपछि मानिसको पतन हुन्छ। यदि पानीले सजावट छोड्छ भने यसले विनाश निम्त्याउँछ। यदि बाणीले शिष्टता छोड्छ भने यसले विनाश निम्त्याउँछ। कसैलाई धोका दिनु एउटा ऋण हो जुन तपाईँले एक दिन कसैको हातबाट पक्कै पाउनुहुनेछ। यो कलियुग हो, सधैँ तयारीका साथ रहनुहोस्। मौसम र मान्छे कहिले बदलिन्छ भन्ने कुनै ग्यारेन्टी छैन। भगवानले भन्नुहुन्छ, यदि तिमीले मलाई हेऱ्यौ भने म पनि तिमीलाई हेर्छु। जुन भावनामा तिमीले मलाई याद गर्छौ त्यही अनुभूति लिएर आउनेछु। बदला लिने विचार नगर्नुहोस्, आरामसँग बस्नुहोस्। जसले तपाईँलाई नराम्रो गरेको छ उनीहरूले अन्ततः उनीहरूलाई पनि त्यस्तै गर्नेछन्। यो संसारमा जोस जस्तो आगो छैन, मूर्खता जस्तो कुनै पासो छैन, घृणा जस्तो सिकारी छैन र लोभ जस्तो कुनै किनार छैन। सुख बाहेक सुखको बाटो छैन, एउटा मात्र बाटो छ। यदि तपाईँ सही दिशामा हुनुहुन्छ भने चिन्ता नलिनुहोस्, बरु त्यही दिशामा अघि बढिरहनुहोस्। यसो गर्दा तपाईँले आफ्नो लक्ष्य अवश्य प्राप्त गर्नुहुनेछ। यो सारा संसारमा समय सबैभन्दा बहुमूल्य चिज हो। त्यसलाई खेर नफाल्नुहोस्, नत्र अन्त्यमा पछुताउन बाहेक केही पाउनुहुन्न। जिन्दगीमा आफ्नो तुलना कसैसँग नगर्नुहोस्। जसरी चन्द्रमा र सूर्यको तुलना हुन सक्दैन, किनकि दुवै आफ्नो समयमा चम्किन्छन्। कुनै पनि काम गर्दा डर लाग्छ भन्ने सम्झनुहोस् कि सफलताको सङ्केत हो। त्यो कामलाई तपाईँले साँच्चै बहादुरीले पुरा गर्नुपर्ने चुनौती हुन्छ। ठुला ठुला सपना देख्नेहरूको परीक्षा पनि गजबको हुन्छ। हिम्मत पनि बेला बेलामा हार्छ, तर जोसमा निहुरिएर पनि अगाडि बढ्न रोकिनु हुँदैन।
जुत्तामा परेको ढुङ्गाले हामीलाई अगाडि बढ्नबाट रोक्छ। त्यो ढुङ्गालाई फालिदिनुपर्छ। मरेको माछालाई मात्र पानीको बहावले चलाउँछ। जीवन भएको माछाले आफ्नै बाटो बनाउँछ। तपाईँको आत्मालाई नभन्नुहोस् कि तपाईँको समस्या कति ठुलो छ। मलाई बताउनुहोस् कि कति ठुलो हिम्मत छ। सफल त्यो होइन जसले आफ्नो शत्रुलाई जित्छ, तर सफल त्यो हो जसले आफ्नो इच्छालाई जित्छ। यदि तपाईँले आफ्नो सपनामा काम गर्न छोड्नु भएको छ किनभने कसैले सोध्छ कि तपाईँले यो गर्न सक्नुहुन्न, सक्नुहुन्छ भने त्यो तपाईँको सपना होइन, तपाईँको एउटा सानो चाहना हो। तपाईँलाई नजिकबाट नचिनेको मान्छेको भनाइलाई मनमा नलिनु, अगाडि बढेर केही गर्नु। जिन्दगीमा असल मान्छे नखोज्नुहोस्, तर आफै राम्रो बन्नुहोस्। उड्न नसके दौडनुहोस्, दौडन नसके हिँड्नुहोस्, हिँड्न नसक्ने भए घिस्रिएर हिँड्नुहोस्, तर सधैँ अगाडि बढी नै राख्नुहोस्। एकपटक एक गुरुले आफ्नो शिष्यलाई सोधे, के तिमीलाई थाहा छ हामीभित्र एउटा ठुलो रहस्य छ, युद्ध निरन्तर चलिरहन्छ। सबै शिष्य चुप लागेर बसेपछि गुरुजीले भन्नुभयो कि वास्तवमा हामीभित्रको सबैभन्दा ठुलो लडाइँ दुईवटा ब्वाँसोको हो। एउटा कालो ब्वाँसो जसले क्रोध, ईर्ष्या, अहङ्कार, दुःख, गाली, लोभ, चोरीको भाषा बोल्छ। अर्को सेतो ब्वाँसो जसले आनन्द, प्रेम, दया, विचार र सद्भावनाको भाषा बोल्छ। यस लडाइँको कोलाहलमा हामी पहिलेदेखि नै रहेको मनको शान्तिलाई बिर्सेर अन्यत्र खोज्ने प्रयास गर्छौँ। गुरुले भन्नुभएको छ कि यो लडाइँको कोलाहलबाट हामी कोही पनि अछुतो छैनौँ। यो लडाइँ मभित्र पनि चल्छ र तिम्रो भित्र पनि। चेलाहरूले गुरुको कुरा ध्यानपूर्वक सुने र सोधे, गुरुजी, यो लडाइँमा कसले जित्ला? गुरुजीले भन्नुभयो, जसलाई तिमीले खाना दिन्छौ उसैले मात्र जित्छ। खाना दिनु भनेको हामीले खुवाउने ब्वाँसोको कुरामा ध्यान दिने शक्ति छ भन्ने हो। ध्यान दिनुभयो भने ठुलो र बलियो हुँदै जान्छ। त्यसैले क्रोधभन्दा पहिले दया, लोभभन्दा पहिले उदारता, चिन्ताभन्दा पहिले शान्ति र स्थिरता र ईर्ष्याभन्दा पहिले सद्भाव रोज्नुपर्छ। यसो गर्नाले हाम्रो मन स्वतः प्रफुल्ल हुन थाल्छ। जसरी शरीरलाई आराम दियो भने आफै निको हुन थाल्छ, त्यसै गरी जब कोलाहलबाट मनलाई आराम मिल्छ त्यो आफै पवित्र हुन्छ।